यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। यो वास्तु जानकारी अन्तर्गतमा एउटा कुरा भन्नुपर्छ। यहाँनिर हामी भर्खरै पोखराको ज्योतिष तथा वास्तु अन्तर्राष्ट्रिय सम्मेलनमा गएका थियौँ। त्यहाँनिर कुराकानीहरू आए, के कुरा कहाँ राख्नुहुन्छ, के कुरा कहाँ राख्नु हुँदैन भन्ने कुरा हामीले दिमागमा ओहो यो त हुँदै हुँदैन भनेर भन्ने गर्छौँ कहिलेकाहीँ, यहाँनिर हुँदै हुँदैन। तर सामान्यतया ऊर्जाको उपस्थिति कस्ता चिजले सकारात्मक ऊर्जा उपस्थिति गर्छन्, कहाँबाट गर्छन्, कुन तरिकाले राखेका छन्, यो कुरा विचार गर्नुपर्ने हुन्छ भन्नुभएको छ। त्यसर्थ हामी आज एउटा विषय यहाँनिर उठान गर्दछौँ, त्यो सम्मेलनमा कुरा भएको कुरा जोड्नेछौँ। यो गरौँगो चिज र हलुका चिज भन्छौँ नि, घरको पूर्व उत्तर कुनामा गरुङ्गो चिज नहोस् भन्नका लागि त्यहाँनिर सिँढी नराख्नु भनिएको हो। अब फेरि पूर्व उत्तर कुनाबाटै इन्ट्रान्स चाहियो, प्रवेशद्वार चाहियो भने त्यहाँनिर सिँढी नहुनु पर्ने कुराले त फेरि विवादास्पद बनाउन सक्छ। त्यस अर्थमा पूर्व उत्तर कुनामा सिँढी राख्नै नहुने होइन, तर हलुङ बनाएर राखियो भने, हलुङ्गो गह्रौँ चिज त्यहाँ पूर्व उत्तर कुनामा राखिएन भने त्यहाँ राख्न सकिन्छ भन्ने किसिमको कुराकानी आएको छ। अब त्यहाँ कस्तो खालको बनाउने त, फेरि सिँढीको कुराकानी जोड्दैछौँ। त्यहाँनिर तपाईँले घरको अधिक वेट नहुने गरी बनाउनु भयो भने राम्रो, वा गरुङ्गो हुन्छ भने चाहिँ पश्चिम दक्षिणको नजिक नजिकमा च्याप्ने, त्यसलाई कति लाइट बनाउन सक्नुहुन्छ, कति हलुङ बनाउन सक्नुहुन्छ। फेरि अन्तिममा निस्किसकेपछि पुरा छतसम्म निस्किने किसिमको सिँढी पनि वास्तुदोष अन्तर्गतमा पर्दछ। त्यसर्थमा तल्लो फ्ल्याटसम्म पुग्ने सिँढी बनाउने र त्योभन्दा माथि जाने अर्कै छुट्टै ठाउँमा फलामको के को अझै हलुङ बनाएर माथि जाने किसिमको सिँढी बनाउनु भयो भने घरको वास्तु दोषको न्यूनीकरण गर्ने क्रममा धेरै नै राम्रो गर्दछ भनेर यो कुराकानी राख्यौँ हामीले आजको यस वास्तु खण्डमा। यो कुराकानी राख्दै आजलाई बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ, टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना कुण्डली, वास्तु साहित्यहरूका बारेमा बुझ्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर हो 9840 40 50 73 अथवा 9841405073। यसबाट सिधै गुगलमा सर्च गर्नुभयो भने, युट्युबमा सर्च गर्नुभयो भने हामीलाई भेट्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धन्यवाद, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद। हामीलाई सुन्नुहुन्छ, सजीव बनाउनुहुन्छ। धेरै साथीहरूले म यसरी सुन्छु, यसरी पूजामा सुन्छु, मर्निङ वाकमा गएको बेलामा सुन्छु वा होइन गाडीमा सुन्छु, आफ्नो हिसाबले भन्नुहुन्छ। हामी हर्षित छौँ, खुसी छौँ। तपाईँको सल्लाह सुझावलाई पनि मनन गरिरहेका छौँ। आगामी दिनमा अझ राम्रा राम्रा कुराहरू पस्कन सकौँ, यो हाम्रो मनसाय रहन्छ। हामीले पनि अध्ययन अनुसन्धान गर्दै गर्दै कुरालाई अगाडि बढाउँदै धर्ममा वैज्ञानिकताका कुराहरू जोड्ने प्रयास गर्छौँ। यी वैज्ञानिक आधारहरू रहन्छन्। यस अर्थमा हामीले यस्ता किसिमका कुराहरू राख्दैछौँ। त्यसै अर्थमा पुरुषोत्तम महिनामा मठ मन्दिरहरू बन्द गरिदिने हुन्छ नि, कतिपय अवस्थामा दर्शन गर्नु हुँदैन अरे, नित्य पूजा त गर्नुपर्छ, अनि फेरि नैमित्तिक आफै आउने त गर्नै पर्छ। त्यो बेलामा तीर्थमा गइयो, भगवानको शरणमा गइयो भने बाहिर बाहिरबाट फर्केर आउने यो पनि भएन। त्यस अर्थमा पनि यो पुरुषोत्तम महिनामा भगवानको दर्शनै गर्नु हुँदैन, हुँदै होइन, हुँदै होइन। तर कामना विशेषले चाहिँ फल कम मिल्छ भनेर हामी के कुरा गर्छौँ भने कम फल मिल्ने हो भने किन दर्शन गर्ने, फलै चाहिएको छ हामीलाई। त्यसर्थमा कामना विशेषले मनोकामना छ, भाकल छ भने चाहिँ भाकल चाहिँ पुग्दैन यस्तो बेलामा भन्ने गरिन्छ। त्यसर्थमा कामना रहित भएर तपाईँले कुनै पनि भगवानको दर्शन गर्दा भयो। झन् हिन्दू धर्मावलम्बीले यस्तो बेलामा गरेको पुण्य चाहिँ अक्षय प्राप्त हुन्छ, धेरै प्राप्त हुन्छ, तर नमागिकन भन्ने कुराकानी गर्दछ धर्मशास्त्रहरूले, यसरी बताइएको छ। यति कुराकानी राख्दै बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।